विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ डाक्टर साहब? हिजो जनआस्थाले बडो अचम्मको एउटा खुलासा गर्यो। तपाईँको सेप्टेम्बर 8 तारिकको जुन आन्दोलन भयो, जेनजी आन्दोलन, त्यो आन्दोलनको अघिल्लो दिन बालेन शाह र यो आन्दोलन जेनजीका अगुवा भनिएका सुदन गुरुङसँग चाहिँ भारतीय जर्नेल आएर भेटेको कुरा पो खुलासा गर्यो। अनि तपाईँ फेरि भारतको हात छैन यसमा भन्नुहुन्छ होइन? भारतलाई पहिल्यै थाहा रहेछ नि त यहाँ आन्दोलन हुँदै रहेछ, यस्तो हुँदै रहेछ भन्ने कुरा हो।
होइन, भारतलाई नेपालको के थाहा हुँदैन त, हामीसँग यहाँ अहिले इन्टरभ्यू लिइरहेको नि त्यसले थाहा पाइसकेको छ होला। अनि भारतलाई त्यो लक्की विष्टले भनेको देख्नु भएन, बाइकमा यसो मान्छे बाइक लिएर हिँड् केही काम हुँदैन, बाइकमा घुमिरहेको हुन्छन् मान्छेहरू, के हुन्छ त्यहाँ भनेर भन्थ्यो नि उसले। त्यो मेरो साथी अहिले पनि भन्छ नि इन्टरभ्यू, मेरो साथीहरू त्यहाँ छ भन्छ, उसको साथीहरू के काम त यहाँनिर?
भनेपछि भारतीय जर्नेल आएको कुरा साँचो हो?
होइन, भारतको जर्नेल त आउने कुरा त पानी पन्ध्र जस्तो हो के, आइरहन्छन् गइरहन्छन्, पशुपतिमा घुम्ने आउने भन्छन्, के भन्छन् हो।
त्यो त सामान्य कुरा भयो, ल ठिकै छ। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र यस आन्दोलनका अगुवा भनिएका सुदन गुरुङसँग भेट्नु त फेरि रहस्यमय कुरा भएन र सर?
सन्दुक परिबन्ध पऱ्यो भने तिमीले के गर्न आँटेको भन्न खोजे पनि होला नि त, केही सूचना पायो होला, अनि के रहेछ यिनीहरूलाई सोध्यो भने थाहा हुन्छ भनेर उनीहरूले सूचना तुयाएन होला त पनि हुनसक्छ नि त। सूचना नतुवाएको हुनसक्छ नि त, सूचना लिन आयो यस्तो मैले सुने के हो भनेर होइन, उसले त्यसो भनेपछि के हो त भन्दाखेरि यो खोइ हामीलाई थाहा भएन भन्ने कुरा गरे होला।
अनि
तपाईँलाई बालेन त्यो उसले आर्मीको चिफ आएर कोही आएर एउटा पदाधिकारी आएर गएर भेट्यो भने पत्याउनुहुन्छ?
अब जनआस्था लेखेपछि मैले नपत्याउनु त?
होइन, जनआस्थाले पनि कसले दिएको सूत्र अनुसार लेखेको त? जनआस्थाले फोटै झ्याप्पा हाल्नुपर्ने, शीर्ष कार्कीको फोटो हाल्न भ्याउनेले
फोटो त थिएन, तर भारतीय दूतावासभित्रै भेटेको भनिसके पछाडि त अब कसरी नपत्याउँ फेरि? दूतावासले खण्डन गरेको छैन यो कुरा।
त अब माधव कुमार नेपाललाई सोध्नु पर्यो।
एयर इन्डियाको फ्लाइट नम्बर फलाना फलानाबाट आएको, एयर इन्डियाको फ्लाइट नम्बर फलानाबाट गएको समेत लेखाएको छ। अनि
होइन, त्यो तपाईँले चाहिँ हेर्नुभयो भने लक्की विष्टले एक वर्ष अगाडि जुन भनेको थियो यो सरकार ढाल्ने हो भनेर, तपाईँलाई मैले गड रिभोल्युसन भन्छ किन ढिलो भयो, एक दिन त हुन्छ, दरबार हत्याकाण्ड टाइम चेन्ज गरेको थियो भनेको थिइनँ। त्यसले गर्दा आए पनि किन आएर निर्देशन दिएर केही न केही त छ। तपाईँले नेपालमा केही गर्न खोज्दाखेरि चाहे त्यो मदन भण्डारीको होस् चाहे दरबार हत्याकाण्ड होस्, अमेरिका र भारतको एउटा विङ्स त मिलेकै छ भन्ने कुरा त इतिहासमा किताबै लेखिसकेको छ मान्छेहरूले, मदन भण्डारीकै बारेमा लेख्नेहरूले पनि अथवा तपाईँले दरबार हत्याकाण्डको बारेमा लेख्नेहरूले पनि।
अनि मैले नबुझेको कुरा जस्तो अब यदि यो कुरा साँचो हो भने यहाँका केही राजावादीहरू के भन्थे भने भारतले र सेनाले राजा ल्याइदिन्छ होइन, भारतको अब मोदीले नेपालमा राजा ल्याइदिन्छन्, राजसंस्था ल्याइदिन्छन् भन्थे। अनि यत्रो सबै प्लानिङ थाहा रहेछ र पनि त राजालाई स्पेस त दिएन। तपाईँले माधव नेपालको बाइट हेर्नुभयो,
होइन, तपाईँले होइन राजाले एक्सप्रेस नदिएको भने राजाले त्यहाँनिर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएर उसलाई के अरे राजालाई ल्याउने कुरा थियो के
हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएर,
हो, त्यही भएर हर्क साम्पाङलाई बोलाइएको थियो, गृहमन्त्री भन्नु बोलाइएको होइन। एउटा राष्ट्रवादी मान्छे चाहिन्छ।
अनि बालेन शाहलाई किन बनाइएन त?
बालेन शाहलाई नबनाउने विभिन्न कारणहरू छ। हेर्नुहोस्, बालेन शाहले
तपाईँले भारतले मानेन भन्नुहुन्थ्यो, अनि भारतले नमानेको भए त भारतीय जर्नेल त किन आयो त त्यसो भए फेरि बालेन शाहलाई नै भेट्न?
होइन, तपाईँले आउन त के त उसलाई भेट्नु,
ठिक छ।
आउन त उसलाई के अरे उसलाई भेट्न पनि त आएको छ नि त मान्छेहरू, केपी ओलीलाई आउनुहोस् भनेर भेट्न आएर गयो नि निम्तो दिएर। त्यो भेट्न आउने कुरा तपाईँ कोही कोही मान्छे मुसुक्क हाँस्ने बित्तिकै त्यहाँ डेन्जर छ भनेर बुझ्छन् क्या मान्छेले, त्यस्तो पनि हुन्छ नि त होइन। अब यो सबै कुरा तपाईँले के विचार गर्नुपर्छ भनेदेखि आउने बित्तिकै उसले त्यसको नारी छाम्न आएको भनेर पनि बुझ्नुहोस् न,
बालेन शाहको नारी छाम्न आएको त्यसो भए?
हो त नि। बालेन शाहलाई त तपाईँले हेर्नुभयो भने अहिले हामी के भन्छौँ भनेदेखि बालेन शाहले के भूमिका खेल्यो अझै छैन। म त के भन्छु, पहिले एउटा ज्ञानेन्द्र शाह भनेर आउँथ्यो क्या, एउटा फेसबुकमा पेज खोलेको थियो नि त, बेला बेला स्ट्याटस आइरहन्थ्यो नि त, अनि दरबारलाई हामीलाई थाहा छैन दरबारले भन्थ्यो क्या। यो बालेनको पनि त्यो स्ट्याटस लेख त्यति भाषा लेख्न जान्ने होइन नि त्यो त, इन्जिनियर पो हो त, म्याथमेटिक्स त लेखेको छैन त्यहाँनिर।
उनी त साहित्यकार पनि हुन् नि त, ऱ्याप गाउँछन् होइन, ऱ्याप हान्छन्,
ऱ्याप गाउँछ, ऱ्याप गाए पनि त्यत्रो शुद्धाशुद्धि चाहिँ त्यति थाहा हुँदैन। हेर्नुहोस्, त्यो सबै के छ भनेदेखि त्यहाँ कोही न कोही एउटा मान्छे छ।
मान्छे त भइहाल्छ नि, उनको नि कोर टिम छ भनेर अहिले निकोलस भुसालले खुलासा गरिरहेछ नि त, यो छन्।
अब निकोलस भुसाल तपाईँलाई मैले भनिदिइहालेँ, निकोलस भुसालको त के भनेदेखि नि मलाई जाऊ इन्डियन एम्बेसीमा गएर गर भनेर भनेको चाहिँ उसलाई त्यो रिस उठेर भनेको त्यो चाहिँ
बालेन शाहले रिस उठेर भने
के अरे आफूलाई त हुँदैन इन्डियन एम्बेसीले, तँलाई जान त्यही गएर भेट भनेर रिस उठेर भनिदिएको। अनि त्यो चाहिँ फेरि उसलाई पनि त्यही कुलमान उसलाई पनि भनिदिएको त्यही हो, फेरि निकोसलाई पनि अथवा हर्कसान भनेको त्यही हो, रिसाएर भनेको।
हर्क साम्पाङलाई, हर्कलाई पनि नमाने भारतीय दूतावासले नै हो त त्यसो भए,
त्यो त ग्यारेन्टी नै हो नि।
गृहमन्त्री पनि नमाने।
अनि गृहमन्त्री त कहाँ दिन्छु तपाईँलाई मैले पहिले पहिले के भन्थेँ,
अनि किन वही विदेशी दलाल, वही विदेशी दलाल भन्दैछन् नि त अनिखेरि फेरि उसलाई बालेनलाई।
अनि अब उसले कुरा बुझेको छैन नि त अझै, यसैले मलाई त्यहाँ जा भन, उसले त्यो भाषाको लवज बुझेन के, भाषाको लवज के रिसाएर भनेको उसले के।
ए
तपाईँले यसो विचार गर्नुहोस् क्या, बालेनले सीताको जुन छ नि, हुन त अब एउटा यस्तो हुन्छ क्या, जस्तै सिके राउतलाई भारतको के तराई छुट्टै राज्य भनेर माग्न लगाएर आन्दोलन गर्न लगाएर लास्टमा सेटअप गरिदिएर अलिक भोट ल्याउने लगाएर नेता बनाइदियो नि त अमेरिकाले, त्यो थाहा छ नि त। तर उसले तराई छुट्टै भनेर माग्नु त अब छोड्यो, किन एउटा केही न केही माग्नु। त्यसै गरेर के गर्यो भने बालेनलाई पनि सीताको जन्म उता भएको भनेर भारतमा भएको फिल्म रोक्न लगाएर, ग्रेटर नेपालको नक्सा राख्न लगाएर, नेपालीहरूको दिमाग भुटेर उसको नजिक भएर बस्छ भन्छ। तपाईँले लक्की विष्टले के भनेको थियो भने एकपल्ट थाहा छ, जमिम शाहको बारेमा भनेको थियो नि, हामी कसैलाई यसरी लगानी गर्छौँ कि जीवनभरमा एकपल्ट मात्रै काम पर्न पनि सक्छ मान्छेसँग भने होइन भने त जी
हो त, हामीले नै इम्प्लान्ट गरेर राखेको, लगानी पनि भारतले नै गरिदिएको, तर जीवनमा एउटा फेभरमा आएको उसले मानेन भनेछ।
मा गुड। अब कुरा आयो होइन त, एउटा मात्रै कामको लागि पनि लगाउन सकिन्छ अथवा काम नलगाउनु पनि सकिन्छ, त्यहाँ बसिरह भनेर। अब के देख्यो भने बालेनजीले लाई अब दुईतिरबाट हेर्नु पऱ्यो नि, दुइटै पाटोबाट, एउटा डलर एउटा सिक्काको दुइटै पाटो हेर्नुपर्छ। उनले यत्रो विरोध गरे तर जनताको सेन्टिमेन्ट जित्न गरे, त्यसलाई यसपालि अमेरिकाले प्रयोग गर्यो भन्न पनि पाइयो, भारतले प्रयोग गरे पनि भन्न पाइयो। त्यसैले त यसलाई मैले गड रिभोल्युसन भने, कसले गरेको थाहा हुँदैन भनेर तपाईँलाई भनेको थिएँ नि, कसले गरेको भने थाहा हुँदैन, बहसको विषय हुन्छ।
दरबार हत्याकाण्ड जस्तै।
जस्तै भने त पहिले मैले इक्जाम्पल दिएको नि त तपाईँलाई, जस्तै कस्तो गड रिभोल्युसन भन्नुभएको थियो तपाईँहरूले मलाई, मैले दरबार हत्याकाण्ड जस्तै। अब त्यतिखेर चाहिँ मानवीय क्षति भयो, अहिले चाहिँ भौतिक पूर्वाधारको क्षति मात्रै भयो, के अरे त्यो होइन, लिडरहरू त मरेन नि त।
अहिले पनि त मानवीय क्षति भयो नि।
अब गड रिभोल्युसन 2 मा गएर चाहिँ मानवीय क्षति हुने, ठुल्ठुलो मानवीय क्षति हुने
होइन, अनि भाग्न लागेर नि त देउवा दम्पति त तपाईँको नयाँ पासपोर्ट निकालेर भिजा लगाइसके रहेछ थाइल्यान्डको।
त्यो त फेरि त्यो चाहिँ गलत हो फेरि हेर्नुहोस् है। अनि कसरी लाग्छ एउटा कुरो भन्नु त तपाईँले, कुनै मान्छेको पासपोर्ट जलेको भए नयाँ पासपोर्ट बनाउन ऊ आफू जानुपर्छ पर्दैन त्यहाँनिर, अनि हस्पिटलभित्र कसरी राति राति लिएर गयो, फेरि के भन्छ असोज 3 गते संविधान दिवसको दिन बिदा थिएन त्यो असोज 3 गते, त्यही त अनि गतिको हावा लेखिदियो नि त्यो सेतो पार्टीले गगन थापाकोले भनिदियो लेखिदियो
पर्छ पक्कै पनि। बिदाको दिन कसरी निकाले पासपोर्ट? ए गगन थापा काम हो यो?
हो। गगन थापाले जसरी भए उसलाई भागो भागो भनेर अनि अब त्यसै भाग्छन् भनेर भोट चाहिँ मतिर आओस् साइनिङ गरिदिउनु भनेर त्यो पोलिसी यति खतरा छ नि गगन थापा।
ए
गगन मैले तपाईँलाई भनिहालेँ, 5-6 महिना 1 वर्ष भयो आर्जुको अमेरिकासँग झगडा परेछ, गगन थापालाई अगाडि बढाउन खोजेछ।
भनेपछि अनि सुन्नु न, एउटा कुरा सुन्नु न सर,
मैले पहिलेदेखि भने आर्जु झगडा परेछ भने
अमेरिकासँग झगडा परे त्यही बिआरआई साइन गरेदेखि हो?
छ, अर्को दुईवटा केस छ त्यस्तै।
अरू के भन्नुहोस् त, भन्नु न।
म अब त्यो म भन्दिनँ केस छ किन भन्दिनँ
भनेपछि बिआरआई साइन गरे पछाडि झगडा परे पक्का हो होइन त?
हो। त्यो बिआरएस गर्दाखेरि निलो कालो भयो, तपाईँलाई थाहा छ नि, लक्की विष्टले भनिसक्यो त। त्यो परराष्ट्र मन्त्री आउँदा यहाँ कुनै एउटा कुटनीतिक व्यक्तिले पनि भेटेन, कति बेइज्जत गरेर फर्काइदियो। त्यसको सिम्टम बुझ्नु पर्दैन भनेर लक्की विष्टले बोल्दै थियो त, मैले भन्नुपर्छ।
भनेपछि आला काँचा मान्छेलाई परराष्ट्र मन्त्री बनाएर पनि ठुलो गल्ती गरेछन् होइन त केपी ओलीले?
आला काँचा होइन, सल्लाह लिएर जानु पऱ्यो नि त गर्दाखेरि।
सल्लाह त हो, तर उनले त के भन्छ अमेरिकाको सहयोगमै चाहिँ बिआरआई साइन गरे होला भन्ने सोचेको थियो, अमेरिकालाई झुक्याउन खोजेको थिइन्।
त्यही होइन, यसो उसले चाहिँ त्यो
होइन होइन यो ऋणै होइन भनेर हामीलाई नेपाली जनतालाई त झुक्याउन खोजे।
होइन, त्यो उसले के छ नि, यिनी हाम्रो हुन् भन्ने एकदम पैसामा लोभी रहेछन्, पैसा देखि कति डढेको देखिहाल्नुभयो। त्यो त्यहाँ साइन गर्दा पैसा पाउने कहाँ छोड्छन्? त्यो अर्को थियो नि, त्यो पनि त्यही हो नि, हतियारको के केसमा चाइनिजलाई दिन आँटेको अरे बालकृष्ण खाँड होइन, गृहमन्त्री भएको थियो नि।
ए हतियारको केसमा?
हतियार केस हो नि त, चाइनिजहरूसँग हतियार किन्नेमा उसले कमिसन खाएर सुरु गरिहालेछ जेमा राजाले। अनि बिचरा त्यही भएर बस्यो हेर्नुहोस्। अब त्यो राजा वीरेन्द्र त त्यो हतियार केस हो नि त, 2 ट्रक हतियार ल्याए चाइनाबाट उसले जवाहरलाल के अरे हाम्रो इन्डियाको प्रधानमन्त्री के थियो राजीव गान्धी, अरू जेसुकै गर्नुहोस् तपाईँले, तर हतियार ल्याउँदा चाहिँ हामीलाई सोध्नु है भनेको थियो, हुन्छ हुन्छ भनेको छन् राजाले। अनि त्यो नल्या त्यो भने अशोक, मैले भनेको होइन फेरि यो अशोक मेहताले भनेको फेरि के, राजा वीरेन्द्रलाई किन भयो यस्तो भन्दाखेरि उसले विभिन्न कारण भन्दा एउटा चाहिँ राजीव गान्धीले यसो भनेका थिए, अनि हुन्छ हुन्छ भने, तर उसले के अरे जेन्टलम्यान एग्रिमेन्ट भङ्ग गरे राजा वीरेन्द्रले, जसले गर्दाखेरि उनले अनि लुकाएर ल्याए। तर लुकाएर ल्याएको कुरा अब तपाईँ र म यहाँ इन्टरभ्यू गरेको कुरा अहिले थाहा पाउँछ भनिसकेपछि
अनि इन्टरभ्यू गरेको कुरा नि थाहा पाउँछ।
त तपाईँ अनि अब तपाईँले त्यति मात्रै भने उसले भन्यो त, हिजो तपाईँले लक्की बिस्टबाट भन्यो नि त, तपाईँले मैले यहाँ त अब अहिले त बाहिर त लक छ त कसरी थाहा पाउँछ भन्दाखेरि अफ भएको बेला पनि थाहा हुन्छ, तपाईँको सूचना थाहा पाउनु पर्ने छ भने। तपाईँको एक दिन हामी तल यो कोठामा इन्टरभ्यू गर्दा गर्दै हामीले बोलेको कुरा ट्याक्क त्यसको एन्सर दिइरहेको थियो नि तपाईँको मोबाइलले। अनि त्यो के हो त भन्दाखेरि अहिलेको डिभाइसको बेलामा त झन् यस्तो छ कि थाहा पाउँछ। त्यसैले तपाईँले के भन्छ, तर कुन काममा के गर्ने भन्ने कुरा उनीहरूले हुन्छ। तपाईँले पछिल्लो चरण चाहिँ रहको मान्छेहरूले चासो लिए तपाईँले हेर्नुहोस्, सबभन्दा डरलाग्दो कुरा त के छ भनेदेखि कबाडीले बालेनको विरुद्धमा आन्दोलन
बालनको विरुद्ध।
गरेको नि कबाडी सङ्घहरूले
अनि फाइदा चाहिँ कवाडीलाई नै भयो आन्दोलनले।
कति फाइदा त होइन, जलाउनु जाने पनि कबाडी धेरै मान्छे थियो त्यहाँ, हेर्नुमा कबाडीको मान्छे भनेर कति लखर थियो दुई तिन ठाउँमा त।
अनि सबभन्दा धेरै फाइदै अहिले कवाडीलाई भयो नि।
त्यही त भनेको त्यो भनेपछि नेपालमा कबाडी कलेक्सन गर्नेहरू जुन किसिमले एकदम पावरफुल तरिकाले त्यहाँ बोल्दैछ नि मञ्चमा गएर मैले हेरेको छु, त्यति पावरफुल तरिकाले केपी ओलीले पनि बोल्न सक्दैन, त्यसरी बोलिरहेछन् तिनीहरू। कसै कसै ब्याकअप हुँदै भइहाल्छ नि, मेरो ब्याकअप छ भनेको थिएँ विद्या भण्डारीले।
त्यही त, त्यो केपी खनाल भन्ने भाइ विद्यादेवी भण्डारीसँग फोटो खिचाउँदै थिए, फेरि जेनजी आन्दोलनको लिडर पनि उनै भन्दै थिए, बालेनसँग गएर पोखरामा फोटो पनि उनीहरूले खिचाउँदै थिए। के हो के हो, म त बुझ्नै सकिसकेँ।
होइन, यसो हो, जेनजी आन्दोलन भने त 28 वर्षको तिमी ऊ पनि गयो ऊ पनि गयो, सबै 28 वर्ष मुनि भएपछि गए, रहर हुन्छ नेताको अगाडि गएर।
खालि लिडरै उनीहरू नि, सबभन्दा अग्र मोर्चामा उनीहरू थिए नि,
हो त्यही त, त्यो तपाईँले हेर्नुभयो भने के भन्छ, जुन दिन जेनजी ग्रुपले को नाउँमा कसैले आगो लगाउन थाल्यो सिंहदरबार र उसमा 24 घन्टा त नेपाली सेना र नेपाल प्रहरी चुप लाएर बस्यो होइन,
हेरेर बसे।
हेर्न कहाँ हेर्न गयो नि, चुप लाएर बस्यो नि
त्यहीँ देखिहाल्छ। अनि सैनिक मुख्यालयबाट देखिँदैन,
होइन। तर अब त्यही भने चुप लाएर बसेको किन त भन्नुहोस् त, अब यहाँ रहस्य छैन।
चुप लाग्नुहोस् भनेर कसैले अर्डर दियो होला नि।
त्यही त, कसले दियो त अर्डर? त्योभन्दा पनि मैले यसमा तर्क के दिन्छु भने नि, केपी ओली छ अब तपाईँलाई एउटा कुरा बताइदिन्छु आज तपाईँ नयाँ कुरा, केपी ओलीले भनेको तिनवटा कुरा पुरा भएको छ। केपी ओलीलाई धन केपी ओलीको सफल भएको यो अभियान अहिले
महिला प्रधानमन्त्री बनाउँछु भने बनाए।
बनाए मात्रै होइन, तपाईँ जिस्केर नभन्नुहोस्, प्रधानमन्त्रीको नियुक्ति पत्रमा हेर्नुहोस्, प्रधानमन्त्रीको सिफारिसमा भनेको छ, पढ्नुहोस् त त्यो ल्याएर हेर्नुहोस् त।
ए प्रधानमन्त्रीको सिफारिसमा भनेको छ।
अनि प्रधानमन्त्रीको सिफारिसमा राजनीतिक दलको सहमतिमा सुशीला उसलाई मोरङ भनेर सुशीला कार्की मोरङलाई प्रधानमन्त्री नियुक्ति गरेको भनेको छ। अनि प्रधान जे बोले त्यो पुरा नि त। केपी ओलीले जे मै बनाउँछु भन्थे महिला प्रधानमन्त्री, त उसलाई दिएको नियुक्ति पत्रमा हेर्नुहोस्, त्यहाँ पढ्नुहोस्, एकपल्ट ल्याएर फेरि पढेर सुनायो भने तपाईँले त्यतिखेर है, उसको नियुक्ति पत्रमा प्रधानमन्त्रीको सिफारिसमा सकेन कुरा। आर्मीको हिरासतमा थिए, सिफारिस पनि गरे होला, अब मलाई त थाहा छैन त्यो सिफारिस चाहिँ किन लुकायो भनेर म सोधिरहेको छु है फेरि। तर त्यो सिफारिसको आधार भनेर त्यो बेहोरामा छ है त चिठीमा राष्ट्रपतिले भनेपछि एउटा त्यो सफल भयो। अर्को यही संविधानमा मध्यावधि हुन्छ भन्थे, यही संविधानमा मध्यावधि गरेर दुईपल्ट ट्राई गरेको थिएँ, त्यो ह्याट्रिक मारे, ह्याट्रिक गरेको त उसले त्यहाँनिर।
ए भनेपछि केपी ओलीकै जित भयो।
केपी ओली जित्नु भयो नि त, हेर कस्तो मान्छे कुराहरू तपाईँले हेर्नु त। केपी ओलीलाई जिताइदिए क्या। तपाईँलाई एउटा कुरा बताइदिउँ, त्यो धेरै राष्ट्रवादी भएको थियो नि लोकेन्द्र चन्द्र, त्यो के अरे वामदेव गौतम, अनि पश्चिमतिरको एउटा नदी पास गर्ने बेलामा लोकेन्द्र बहादुरलाई प्रधानमन्त्री बनाएर अनि त्यो उप प्रधानमन्त्री के मन्त्री बनाएर त्यो के वामदेवलाई दुइटाले साइन गर्न लाग्यो क्या भारतले अनिखेर। अनि त धेरै म राष्ट्रवादी भन्छ, त पनि साइन गर्न लाग्यो भने तपाईँलाई मैले भन्थेँ नि पहिले पहिले, अनि ठ्याक्कै अहिले पनि के गर्यो भनेदेखि धेरै राष्ट्रवादी भइस् भनेर जुन तेरो पनि कुरा पुरा हुन्छ। अब हामी के भन्थ्यौँ हिजो अस्ति के भन्थ्यो प्रचण्ड, नेपालमा गणतन्त्र आउनुमा 50% योगदान चाहिँ राजा ज्ञानेन्द्रको पनि छ भन्थ्यो कि। अनि अहिले अब हामीले कति पर्सेन्ट योगदान दिने त केपी ओलीलाई? केपी ओलीको योगदान छ नि, हठ भएर बसिरहेको, जिद्दी भएर बसेको, लास्टमा गएर सेनाले नमाएपछि युवा सङ्घ पनि चलाउँछु भनेर बसेको, कति खाएको छ भने त्यो हठले गर्दाखेरि उसले एक थान ज्यान बच्छ।
युवा सङ्घलाई पनि त 24 गते त आन्दोलनको लागि आउनको लागि आग्रहै गरेको रहेछ नि।
त्यही त, हेर्नुहोस् त, हेर्नुहोस् त,
धन्नै युवा सङ्घले चाहिँ सुने नसुने गरिदिएछ।
त्यही युवा सङ्घले बुझ्यो। अनि त्यसो भइसकेपछि तपाईँले यो घटना तपाईँले हेर्दा मैले के देखेको छु भनेदेखि केपी ओलीको तिनवटा कुरा पुरा भयो। हेर्नुहोस् यसमा अब यो केपी ओलीलाई
तिनवटा दुईटा भन्नुभयो, अर्को लास्टको
लास्टको त नि उसको योगदानले गर्दाखेरि यो त गयो नि त। उसलाई के थियो त? उसलाई यो गणतन्त्र मन परेको थियो। गणतन्त्र भनेको बैलगाडीमा चढेर कहाँ जाने भन्थ्यो? अमेरिका,
बैलगाडा चढेर अमेरिका पुग्ने।
अमेरिका जाने भन्थ्यो। अब उसको त भित्रको जिनहरूले भनेको कुरा पुरा भइरहेछ। हुनु म चलाउने, नभयो भने ध्वस्त पारेर छोडिदिने
तर डिजाइन त राजालाई ल्याउने नै डिजाइन पो रहेछ भन्ने कुरा त क्लियर भएन। माधव नेपालको त्यो अन्तर्वार्ता तपाईँले हेर्नुभयो, तर दलहरूले मानेनन्, नमानुन्जेलसम्म चाहिँ म राजा बन्दिनँ भनेर उनले चाहिँ डिनाइ गरेको दरबारले त्यो सन्देश
हो। होइन, त्यो फेरि सुन्नु न, मैले गड रिभोल्युसन दोस्रो भने किन भनेको तपाईँलाई? फेरि पहिले सक्यो एक फेज गड रिभोल्युसन, अब दोस्रो गड रिभोल्युसन भने किन भनेको त भन्दाखेरि थाहा छ अब इन्डियन मिडियाहरूले तपाईँले हेर्नु भने थाहा पाउनुहुन्छ। मैले भनेको थिएँ नि, नेपालीहरू भारतमा मिसिन तयार भए भनेर उसले फुकेको फुके गर्छ, अब गरिरहेछ अहिले पनि, हेर्नु होला।
हो र?
त्यो हिन्दीमा इन्टरभ्यू लिएको थियो नि केपी ओलीको, त्यसले त फुकेको फुकै छ, हेर्नु न त्यहाँनिर नेपाली अब तयार भयो भने।
अर्णब गोस्वामी के अर्णब गोस्वामी के अरे त्यो सुधीर चौधरी हो के
सुधीर, त्यही त्यो मान्छेले हिन्दीमा जुन इन्टरभ्यू लिएको थियो नि, त्यो कालापानी गएको थियो, जाने मान्छे हो, त्यसले फुकेको फुकै छ।
अरे? सुधीर चौधरी जस्तो लाग्छ, कालापानीमा जाने।
अब हामीलाई यहाँ के भनेछ भने तपाईँले हेर्नुभयो भने त्यो माधव कुमार नेपालको पनि डिजाइन अन्तर्गत ल्याएको त्यो इन्टरभ्यू हेर्नुहोस् है।
डिजाइन अन्तर्गत
हो, अब यति गरेपछि दुईवटा विकल्प दियो। एउटा विकल्पमा तुरन्तै यतिखेर आएको भए आइहाल्थ्यो। तपाईँलाई मैले के भन्थेँ, मदन भण्डारीको हत्याकोमा संलग्न हुनेलाई पुरस्कार दिँदैछ, दियो। दरबार हत्याकाण्डमा पुरस्कार दिन बाँकी छ भनेको थिएँ मैले।
भनेपछि दरबार हत्याकाण्डमा संलग्न को रहेछ नि त?
अब बुझ्नुहोस् न, गृहमन्त्री त्यतिखेर को थियो? रामचन्द्र पौडेल थियो, राष्ट्रपति भइसके।
तिनले त पाइसके त, अब
त्यो अब बाँकीले पाउँछन् भन्दैछु मैले।
बाँकी चाहिँ को हो त?
अब बाँकी अब पाउन आँटेको कसले मलाई चाहिँदैन, अहिले राजनीतिक सहमति हुँदैन, चाहिँदैन, घुर्की देखाएर किन बसिरहेको छ भने त्यो ब्याजसहित लिनु खोजेको हो नि त। सुन्नु अब ब्याजसहित लिन खोजेको भने बुझ्नुहोस् होइन। यो सबै कुरा बुझेपछि के हुन्छ भने अब राजनीतिक पार्टीहरू अहिले माहौल त हामीले पनि एउटा ग्रुप बनाएको छौँ, राजनीतिक पार्टी र राज संस्था बिचको एउटा सहमतिको बिन्दु ल्याएर दुइटैलाई सँगसँगै लगे मात्रै देश बच्छ, होइन भने नेपाल फागुन 21 गतेभन्दा अगाडि नै भारतको प्रान्त हुन सक्छ। हेर्नुहोस् है, त्यही भएर मिल्नुपर्छ है राजनीतिक पार्टी र राजा। राजनीतिक सहमतिमा बरु कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनुमा राजनीतिक सहमति गरिहाल अगाडि नै। त्यो 21 गते त्यो गरेर लक्षण देखिहाल्यो। हिजो तपाईँको हेर्नुहोस् त त्यो सम्बोधन प्रधानमन्त्रीको टाइँ टाइँ फिस, मैले के भने भाँडाकुटी खेल्ने जस्तो भनेको थिएँ नि तपाईँलाई।
होइन, प्रधानमन्त्रीले यही संविधान अन्तर्गत शपथ खाएपछि के गर्ने? अब त्यो अरूले जति चाहे पनि यो संविधान अन्तर्गत त उनले गर्न सक्ने काम के छ र?
यो संविधान अनुसारको नियुक्ति नै होइन। यो सुन्नुहोस् त, त्यो प्रधानमन्त्रीको सिफारिस अनुसार भनेर राजनीतिक सहमति अनुसार भनेर यो संविधानमा कहाँ छ त्यो व्यवस्था?
त्यसको टेस्ट होला नि त।
संविधानको कुन धारा लेखेको छ त्यहाँ भन्नुहोस् ल। संविधान अनुसार भयो उसको नियुक्ति पत्रमा कुन धारा लेखेको छ?
धारामा लेख्नु पर्दैन, राष्ट्रपतिको विशेष अधिकार हुन्छ भन्छन् नि त।
कस्तो र कुन धारामा छ राष्ट्रपतिको विशेष अधिकार?
धारा 61
धारा 127 मा पहिले थियो, अहिले छैन। 61मा भन्छन्, अहिले 61मा भन्छन् क्या, 61मा छ भन्छन्, तर त्यो छैन।
61।
प्रधानमन्त्री नियुक्ति गर्नु छैन, अरू कुरामा छ। हेर्नुहोस् है, तर मैले के भने ठ्याक्क धारा 127 प्रयोग गरेको थियो नि ज्ञानेन्द्रले, त्यस्तै गरी अहिले यिनले प्रयोग गरे रामचन्द्रले। खिसिक्क एउटा मुद्दा हालिदियो भने भारत दाहिना भइदियो भने अथवा अमेरिकामा दाहिना भइदियो भने अदालतबाट यो संसद फेरि पुनर्स्थापना हुन्छ। जेनजीले अब यो केटाकेटी खेल भयो खत्तम, काम हाम्रो काम गर्दैन भनेर भन्छ। बरु जेनजीलाई दुइटै हातमा हेर्नु लड्डु हुन्छ, किनभने यो अन्तरिम सरकारले हामीलाई वास्ता गरेन। राजनीतिक पार्टीहरूसँग 12वटा पार्टी छ नि त संसदमा उ भएको, तिनीहरूलाई बोलाएर जेनजीले अब एउटा वार्ता गरेर ल तपाईँहरू एउटा मुचुक्ला बनाउनुहोस्, तपाईँको सबैजनाले
को जेनजी भने चाहिँ को भन्ने थाहा भएन। अब यहाँ त्यही एउटा जेनजी भने को भनेको त्यो सुदन गुरुङ रहेछ एउटा जेनजी भन्ने, अर्को निकोलस भुसाल भन्ने रहेछ जेनजी, अर्को हेमराज थापा भन्ने जेनजी, अर्को बब्लु गुप्ता भन्ने जेनजी, सबै 30-35 वर्ष माथिका जेनजी छन्।
ल कम्ती 12 पार्टी 12 ग्रुप होला, त्यो त तिनीहरूलाई त त्यहाँ राख्नै भएन नि त्यो त भनेर होइन, त्यो त गलत हो नि, त्यो त सेनाले गलत गर्यो अथवा मान्छेले पत्याइदिनेले गलत गर्यो।
अर्को केपी खनाल भन्ने जेनजी।
म त अहिलेसम्म तिनीहरूलाई जेनजी मान्दिनँ, किन नागरिकता हेर्ने अनि आर्मी क्याम्पमा छिर्दिने, 28 वर्षभन्दा कम भएकोलाई तपाईँ जेनजी पठाउनुहोस् भन्ने के। हामी नेपाललाई पनि सुदनजीलाई के भन्ने भनेदेखि तपाईँको 38 वर्ष उमेर रहेछ, 28 वर्षभित्र कसैलाई पठाउनुहोस् न भन्ने हो के। पठाउनुहोस् न भन्दा पठाउनु सक्छ नि त उनीहरूले। अब तपाईँले यो सबै हेर्दा मैले के देखेको छु भनेदेखि नेपाल
होइन, तपाईँले भने जस्तो संसद पुनर्स्थापना भएर राजनीतिक दलहरूसँग सहमति गर्ने कोर्समा देश जाला जस्तो छैन।
पहिले होइन, सुन्नु न, पहिले सहमत सुन्नु न, पहिले सहमत गरेर जेनजीको आन्दोलन तपाईँ जसरी अस्ति नै एकपल्ट सुन्नु न, मलाई भन्नु होइन।
अस्ति बालेन सुन्नु, अस्ति बुझेँ, सुन्न, त्यो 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 हाइपोथेसिसमा म आउँछु, तर एउटा प्रश्न यसमा एड गर्न दिनुहोस्। अस्ति बालेन शाह र सुशीला कार्की भेट भइसके लगत्तै भोलिपल्ट प्रचण्डले के बोल्नुभयो भने नेताहरूलाई जेल हाल्ने, भ्रष्टाचारको मुद्दामा जेल हाल्ने षड्यन्त्र हुँदैछ भनेर बोले हिजो। आज केपी ओलीले के भने ज्ञानेन्द्र शाहले शासन कब्जा गरेर दलहरूमाथि प्रतिबन्ध लगाएको जस्तै अब चाहिँ फेरि होइन राजनीतिमा को कति बेला जेल पर्छ भन्न सकिँदैन भनेर उनले बोलेर छन्। यो आजै बोले होला, पहिला पनि भनेको थिए यिनले होइन।
अनि भ्रष्टाचार गरेर पर्छन् नि
अब भाग्न सक्छन् भनेर उनीहरूको पासपोर्ट रोका गर्ने कुरा छँदैछ, भ्रष्टाचारको मुद्दा छानबिन गर्ने भन्दैछन्। गृहमन्त्री आजै सिआइबीमा पुगेर तपाईँको अब सबै पेन्डिङ फाइलहरू चाहिँ खोल्ने भनिसकेका छन्। त्यो बेला छ त धेरै शीर्ष नेताहरू त जेलभित्रै होलान् जस्तो पो छ त सर।
होइन, त्यो त आवश्यक छ नि। त्योभन्दा सजिलो के हुन्थ्यो भने 65 वर्ष भनेर राखिदिएको हुन्थ्यो क्या। यो अहिले अध्यादेश ल्याएर अध्यादेश निर्वाचन सम्बन्धी अध्यादेशमा 65 वर्षभन्दा मुनिकले मात्रै चुनाव उठ्न पाउने भनिदियो भने, अथवा दुई पटकभन्दा बढी सांसद हुन नपाउने।
होइन, त्यो त कसरी मिल्यो भने डेमोक्रेसी यदि त्यो सांसद हुन नपाउने त ठिक छ, तर डेमोक्रेसी यदि हो भने 65 वर्ष 95 वर्ष भन्ने उमेर हद राख्नु हुँदैन क्या सर।
होइन, जेनजीले गरेको आन्दोलन भएकोले होइन, त्योदेखि मतलब होइन, जेनजीको आन्दोलन छ नि त, त्यो आन्दोलनको पछि होइन।
ट्रम्प कति वर्षको? जेनजीको आन्दोलन मात्र, जेनजीको मात्रै देश हो र होइन नि त।
त्यही पनि जेनजी अब अरूले खोइ अरूले भ्रष्टाचार गरेकोलाई केही गर्न सकेनन्, जेनजीले ठिक पारे।
देश तपाईँको होइन र मेरो होइन र, त्यसको लागि त धन्यवाद भन्ने त।
भ्रष्टाचारीलाई आँखा जुदाएर कुरा गर्न सके अरू कसैले? अदालतले पनि गर्न सकेन आँखा जुदाएर भ्रष्टाचारीको विरुद्धमा। कतिवटा पेन्डिङ छ मुद्दा तामेलीमा, त्यो आयल निगमको जग्गा किनेको तामेलीमा हाल्ने यही प्रेम राई होइन
ए त्यो गोपाल खड्काको,
हो के गोपाल खड्का नि, त्यसमा प्रचण्डको छोरा थियो, अनि त्यसपछि त्यो आफै यो प्रेम राई पनि थिए, अनि त्यो पनि आफै थिए नि।
लोकमान सिंह, ए प्रेम राई आफै छन् गोपाल खड्का।
अनि सबैजना मलाई जिम्मा लाउनुहोस् त, म एक हप्ताभित्रमा तिनीहरूलाई नै भने प्रमाणित गरिदिन्छु। तिनीहरूले कहाँ गएर तामेलीमा गएर थाहा छ? मैले पुरै अध्ययन गरेँ क्या। त्यो एउटा ठाउँ कहाँ गएर भने मालपोत कार्यालयको मालपोत अधिकृत हुन्छ जसले त्यो पास गर्ने पैसा पाउनु भनेर सोध्छ नि, उसले बयान के दियो थाहा छ? मैले जग्गा बेच्नेलाई सोधेँ, उहाँले पैसा पायो भनेपछि मैले त्यहाँ साइन गरिदिएको। अनि मौखिक सोध्न पाउने नियम रहेछ त्यहाँ त कानुनमा त, त्यही थियो नि त।
पहिला मौखिक त हो नि।
अनि पाएँ भनिसकेपछि अनि त्यही भएपछि नि अब मालपोतको हाकिमले यसरी सोधेको र त्यो पाएँ भनिसकेपछि अब दिएको होइन भन्ने कुरा आएन। त्यसो भएपछि त्यो पेन्डिङमा राखिदियो त्यही आधारमा। तर मेरो कुरा के छ भने पाएँ त भने त्यत्रो लाखौँ करोडौँ रुपियाँको पैसा कुन खातामा लगेर जम्मा गर्यो? अब हेर्नुहोस्, खाताबाट पैसा कहाँ कहाँ गयो हेर्नुहोस्, पक्रा परिहाल्छ नि। क्यास त बोकेर गएर दिएको छैन। त्यसलाई सोध्नुहोस् त, कहाँ क्यास लिनु तपाईँले त्यहाँ तपाईँको अगाडि क्यास दिएको भन्दा दिएको होइन भन्छ। त्यसैले अब मालपोत अलिक त्यसैलाई बोलाएर ल्याउनु ट्याक्स पार्नुहोस्। क्यास दिएको हो कि मुखले मात्रै सोधेको? मैले मुखले मात्रै सोधेको हजुर भनिहाल्छ उसले। अनि त्यसमा क्यास लिएको हो, तपाईँले क्यास लिएको भए कहाँ लिएको, त्यो क्यास कहाँबाट निकाल्यो तिमीले भनेर सोध्ने किन्नेलाई होइन, कुन ब्याङ्कबाट निकाल्यो भने ती पक्राउ परिहाल्छ क्या। एक हप्ताभित्रमा झ्यापझिप यो प्रेम राई सहित।
किनेर बेच्ने नै दलाल हुन् त। अनि जनताको सस्तोमा उठाउने अनि किन्ने अर्कै हुन्छ, त्यहाँ बेच्ने अर्कै हुन्छ, सेटिङमा हुन्छ कारोबार।
त्यही मैले बुझेँ त। तर हो अब तपाईँले हेर्नुहोस् न, अब केपी ओलीले जुन ठाउँमा टावर बनाए, मैले भने कि दमकलाई दुबई बनाउनु खोजे त के गरेर बुर्ज खलिफा जस्तो बनायो भनेको थिएँ नि मैले, त्यो बुर्ज खलिफा जस्तो बनाएँ दमकको टावरलाई, दमकलाई दुबई बनाउनु खोजेँ नभन्ने हो रहेछ। फेरि हेर्नुहोस्, किन भनेदेखि त्यो बुर्ज खलिफा बनाएको ठाउँ दमकमा त्यो उसको अलिकै पर 2 किलोमिटर पर चाइनिजहरूसँग मिलेर एउटा औद्योगिक केन्द्र नै खोल्न आँटेको रहेछन्। त्यो उद्घाटन शिलान्यासै भइसकेको रहेछ।
त्यो त अस्ति कुरै भएको थियो त, अस्ति कुरै भएको थियो त।
त्यही त
औद्योगिक पार्क, इन्डस्ट्रियल पार्क
हो। अनि त्यो बनाउनु खोजेको भन्दा त्यो के छ भन्दाखेरि, तर कहाँ लगेर भित्तैमा बनाएँ। मेरो घरमा 7 जना के 6 जना चाइनिज केटीहरू पढ्नु बस्दाखेरि विराटनगरमा होइन, किन घर राखेको भनेर कति उ गरे मान्छेहरूले, विद्यार्थी हो हाम्रो, राख्ने के हुन्छ भन्ने कुरा गरियो। एक वर्ष राखियो, त्यसपछि दोहोऱ्याएर अब त्यो सबैतिर प्रेसर भएपछि गरिएन। तर त्यो मान्छे थाहा छ, ती भाइ बहिनीले डेरा खोजिदिनु भने ती बहिनीहरू थिए नि त होइन। अझ मैले के अझै दक्षिणतिर गएर खोजिदिएँ के
इन्डियातिर।
होइन, महेन्द्र क्याम्पसभन्दा हाम्रो उत्तरतिर घर थियो, अनि क्याम्पसभन्दा दक्षिणतिर घरमा गएर उनीहरू त्यहाँ गएर त्यहाँ सेटल भयो। झन् रिसायो होला नि त, रिसाउनु त होइन, जति गऱ्यो त्यति। तर यो के छ भनेदेखि त्यति आत्तिनु पनि पर्ने कुरा छैन। नेपालमा भारतलाई के सजिलो छ भनेदेखि नि, अहिलेको अवस्थामा है भारतलाई के सजिलो छ भनेदेखि भारतले जे गरे पनि चाइना चुप लगाएर बस्छ। किन थाहा छ?
किन?
कम्तीमा नेपालबाट अमेरिकाले भुटान के अरे तिब्बतमाथिको दृष्टि जुन लगाइरहेको छ दलाई लामालाई, त्यो त रोक्न सक्ला नेपालले, के अरे भारतले। भारतीय प्रान्तीय भइदियो भने त सजिलो हुन्छ।
अनि त्यो नेपालमा अमेरिकाको शक्ति कमजोर बनाउनको लागि नेपालको लागि जस्तोसुकै परेड खेले पनि भारतले चाइनाले चुप लागेर बस्छ, हो चुप लागेर बस्छ।
होइन, चाइना चुप लाएर बस्दाखेरि त प्रत्युत्पादक चाइनालाई होला जस्तो छ, किनभने नेपाल मात्रै जलिरहेको छैन, लद्दाख जल्यो होइन, लेह लद्दाख जल्यो, अब यता मणिपुर जलेको थियो, अब बिस्तारै बिस्तारै अन्त कहाँ कहाँ जल्छ, अनि त्यस पछाडि त चाइनाले पनि चुप लाएर बस्न सक्छ होला त सर?
हेर्नुहोस्, सुन्नुहोस्, चाइनाले तपाईँले चुप लाएर बसेको नबसेको त किन त्यो लद्दाखमा किन जल्थ्यो त? चाइनिजहरू पनि त्यहाँ घुसपेट होला नि त, चाइनिजहरू त लद्दाख सिमानामा होइन, अनि सिमानामा के गर्छ, छोड्छ? उता हेर्नुहोस् त, लिट्टेलाई पहिले उकासो कसले? भारतले।
भारतले
अहिले के छ ठ्याक्कै रियाक्सन के भयो त्यहाँ त? दक्षिण बेल्टको एउटा तामिलनाडु छुट्टै राज्य हुन्छ, न्युज आइरहेछ अहिले। हिन्दीको जुन भाषा छ नि, हिन्दी भाषा बोल्नेहरूलाई लखेटिरहेछ त्यहाँबाट अहिले तामिलनाडुबाट।
कहिले?
भर्खर हिजो आजको कुरा छ, तपाईँले हेर्नु न।
ए हिन्दी भाषीहरूलाई?
हिन्दी यो अहिलेदेखि होइन, जवाहरलाल नेहरूको पालादेखि मैले पढाउँछु क्याम्पसमा क्या यो त फेरि त्यो भाषाको मुभमेन्ट जुन छ तामिलनाडुको के हो भनेर, उनीहरू सबै प्रान्तमा चाहिँ हिन्दी, हाम्रोमा हिन्दी चाहिँदैन भनेको उनीहरूले त्यतिखेर। अनि एउटा चाहिँ इङ्ग्लिस भाषा राख, अर्को चाहिँ आफ्नो लोकल भाषा गरेर पनि हुन्छ, हिन्दीलाई अप्सन राख्न राख तिमीहरूको खुसी हो भनेर त्यो पारित गराएर केन्द्रमा बल्ल त्यो सेटलमेन्ट गरेको थियो त्यतिखेर जवाहरलाल नेहरूले। अहिले फेरि त हिन्दी लाउनु खोज्यो यिनीहरूले, फेरि उकासे अब चाहिँ हिन्दी भाषा हामीलाई चाहिँदैन हिन्दी भाषा भनेर उनीहरूले आफ्नो भाषाको लागि पहल गर्दैछ। त्यसै गरी हिन्दी भाषा गो ब्याक भन्ने खालको भन्ने बित्तिकै हामी बरु छुट्टै राज्य बनाउँछौँ भनेर उनीहरूसँग
इन्डिया त टेक्निकली अझै पनि ब्रिटिस साम्राज्य जस्तो छ है, त्यहाँ त इङ्ग्लिस भाषा छ है, फेरि युनिभर्सल रहेछ त्यहाँ, सबै ठाउँमा कामकाजी भाषा युनिभर्सल रहेछ होइन, इङ्ग्लिस नै।
भइस। हो त्यसो गर्छ सबैले बुझ्छ, हो त्यसो छ हो। अब त्यो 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 भाषाको आन्दोलन हेर्दा के देखिन्छ भने त्यो तपाईँले सबै कुरा विचार गर्नुभयो भने भारतमा आन्तरिक सिभिल वारहरू होला, तर विश्वयुद्धमा भारत यताउता लाग्दैन। तपाईँले रुसको अथवा युक्रेनको हेर्दा चुप लगाएर बस्यो नि, मौन भएर बसेर देख्नुहुन्थ्यो नि त। बरु नेपालले हतपत युक्रेनको पक्षमा भोट दियो। अब त्यो भारतको आफ्नो पोलिसी। तर मैले के देखेको छु भनेदेखि नि, नेपाल कहिलेसम्म बाँचिरहन्छ? पहिले मैले भनेको नेपाल के अरे 2014मै मोदी प्रधानमन्त्री नभएको भए नेपालमा त्यो अर्को उथलपुथल हुन्थ्यो, त्यो ब्रेक गरेको छन् उसले। मोदीलाई धन्यवाद दिनुहोस्, नरेन्द्र मोदीलाई। जुन दिन नरेन्द्र मोदीको पतन हुन्छ भारतमा, नेपाल फेरि कुरुक्षेत्र हुन्छ। अहिले त तत्काल के गरे, यसो चस्स गरे, मन्त्री सन्त्री बनाए, यसो टालटुल गरेर चुनाव गराउनु खोजे।
योभन्दा धेरै कुरुक्षेत्र त के हुनु र सर होइन? अब त के भन्छ, be ready for the worst भने जस्तो भयो त होइन, प्रिपेयर फर the worst भने।
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै तहको ध्वस्त गराउनु मतलब के त भन्दाखेरि एउटा त चुच्चे नक्सा भएको चाहिँ सबै कार्यालय जला भने जस्तो भयो।
अनि फाइल त छानी छानी पो जलाएको भन्ने कुरा आएको थियो सर।
त्यही त उनीहरूको आफन्तहरूको सबै जलायो नि। तपाईँलाई थाहा छ कान्तिपुर पब्लिकेसन नजलाएको भए नि गृहमन्त्री रवि लामिछाने हुन्थ्यो।
त्यो हिजो मैले त्यो क्या
यो तपाईँले लेखेर राख्नुहोस् ल,
कान्तिपुर नजलाएको भए
नजलाएको भए। यत्रो गरेर ल्याएँ, खोलाएर त्यो गृह सचिवलाई दबाब दिएर साइन गरेर निकालेर ल्याएँ, फेरि जलाउनु पो गएछ भने त्यसको त्यो च्यालेन्ज के जो उग्र भएर खतम भयो क्या। धेरै धेरै ओझे भएपछि, राष्ट्रिय स्वतन्त्र पार्टी धेरै ओझे भएपछि एउटा लाइन लिएर आएको थियो।
फेरि सिरोयासँगै फेरि टसल किन गर्नुपर्ने होइन?
त्यही त होइन मैले भने सिरोहीको किन नाम लिनु भयो कान्तिपुरमा भन्नुहोस्।
सिरोया त हो नि,
त्यो साउजी को छ भने के थाहा तपाईँले, त्यो यो भन्ने छैन क्या यहाँनिर।
देख्नु भएन भने जगदीश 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 भाट भटेनका साउजी त केटाकेटी हुन् क्या कैलाश सिरोयाको अगाडि।
भाट भटेनीको साउजी उयो मात्रै होइन क्या मिन।
जगदीश खरेल सञ्चार मन्त्री भए पछाडि पहिलो अवलोकन गर्न कहाँ गए? अन्नपूर्ण र कान्तिपुर गएनन्। अनि यो देशमा सरकार बनाउनेहरू त उनीहरू हुन् भन्ने कुरा बुझ्नुपर्छ नि। अब रविले बुझ्न चाहेनन्, झुक्न चाहेनन्, के गर्ने त?
होइन त्यो होइन, मैले त्यो भने तपाईँले अघि एउटा शब्द भने कान्तिपुर पब्लिकेसन नजलाइदिएको भए रवि गृहमन्त्री हुन्थे।
अनि जगदीश खरेल किन गयो त त्यहाँ अवलोकन गर्न?
अनि त्यो त अनि त्यही त उसको अहिले कति भनिरहेको छ मान्छेहरूले त, जगदीश खरेलको त भित्तामा पुगिसक्यो मान्छे त। अब जगदीश खरेल कहिले पत्याउँदैनन्।
को अब नपत्याएर के बनिसके अब 6 महिना
बनेर के गर्नु अब? के चाहिँ सञ्चार मन्त्री एउटा त्यो पत्रिका दर्ता गर्नलाई सिडिओ कार्यालय जानु पर्दैन, अब के अरे अनलाइन यहीँ हुने हो भने चाहिँ पत्रकार खुसी भइहाले। एउटा त्यही गर्, त्योभन्दा के हेर्नुहोस्,
फेरि सोमत केही रहन्छ क्या? महावीर पुनलाई यसरी अँगालो हालेर पो उता कुरा गरिरहेछन्।
अँगालो हालेको पनि होइन, काँचोमा हात चढाएको, कँगालो हालेको त भिन्नै सामान
त्यति सोबर जस्तो मान्छे कस्तो त्यो
हात त्यो क्या, त्यो के हुन्छ नि कहिलेकाहीँ उकुस मुकुस भइबस्छ होइन, होइन चिया त्यो त होइन, नपाउनेले मोमो पायो बोक्रा छोडाएर खायो भन्छ कि
नपाउनेले केरा पायो चियासँग चोपेर खायो भने जस्तो भयो क्या। होइन, त्यो चाहिँ अलिक मलाई पनि कस्तो कस्तो अशोभनीय लाग्यो कि एउटा मन्त्री स्तरको मान्छेले महावीर पुनलाई त्यो हेपेको हो कि नगनेको हो कि होइन, त्यो गर्नु चाहिँ हुँदैन थियो कि।
होइन। हिपेको भन्दा पनि इनोसेन्ट भयो, थाहा पाएको होला, तर
मोबाइल चलाएर बसिरहेछ, कुरा गर्न गएछ होइन। ए बाबा ल भाग्यले उहाँहरूलाई त्यो पदमा पुर्यायो, त्यसको मानौँ हामी, तर पनि त्यसको एउटा कदर त गर्नुपर्छ नि सर त्यो पदको।
होइन,
त्यही भएर मलाई के लाग्यो भने नि, जस्तो अहिले चाहिँ मलाई के भइरहेछ सर थाहा छ सर, अहिले चाहिँ मलाई के भइरहेछ नि, केटाकेटी आया गुलेली खेलायो मट्याङ्ग्रा सत्यानाश भन्थे नि, जे भयो नि पोलिटिक्सको पोलिटिकल एथिक्स चाहिँ पोलिटिसियन्सहरूमा मात्रै हुँदो रहेछ क्या।
मैले महावीर पुनलाई
यो अरूहरूको अहिले मान्छेहरूको यो भाँड तत्त्वहरूको कुरा सुन्दाखेरि कोही भन्छ संविधान जलाऊ भन्छ, कोही भन्छ अन्तरिम संविधान लेखौँ भन्छ, कोही राजा ल्याउँ भन्छ, कोही के भन्छ। तपाईँको यो तरल स्थितिमा यस्तो मान्छेहरूको त्यो क्या पढे लेखेका मान्छेहरूको, पढे लेखेका पत्रकारहरूको, पढे लेखेका विज्ञहरूको कुरा सुन्दाखेरि म त छक्क परेको छु कि बल्ल बल्ल त्यत्रो प्रसव पीडाबाट एक थान संविधान पाइएछ, त्यसैलाई फाल्नको लागि लागिरहेछन् कि।
यहाँ के सुन्नुहोस्, यो सरकार भाँडेकुटी खेले जस्तै हो भन्ने अस्तिदेखि तपाईँलाई भन्दैछु, त्यही हो, देखिहाल्नु भएको छ। अहिले यो 5-6 दल 12 दलहरूका यसो आपसमा मिलेर पहिले जेनजी ग्रुपलाई फुटाउने गर्दैछन्, फुटाउँदैछन् देख्छु म।
तर यिनीहरू मिल्नै सकेका छैनन्, खोइ त मिल्या।
को होइन, उनीहरू के छ भनेदेखि मैले
यो केपी ओलीकै कारणले गर्दाखेरि मिल्न नसकेको छ क्या। केपी ओली अझै पनि
होइन, केपी ओलीलाई त अप्ठ्यारो छ नि त। केपी ओली घर जलाउने को हो त त्यहाँ? काङ्ग्रेसको भन्दैछन्, माओवादीको भन्दैछन्, जेनजी त एउटा पनि देखिएको छैन नि त, रिस उठ्दैन त। काङ्ग्रेस घर एमाले, एमाले घर काङ्ग्रेसले, माओवादी घर काङ्ग्रेसले, यसरी जलाएको छ नि जुन।
प्लेन आयो सर।
त्यो प्लेन त के आफ्नो निमित्त प्लेन हो, अर्को
होइन मलाई क्या, मैले यो बिचमा इन्टरप्ट गरेँ सर, तपाईँ काङ्ग्रेस एमाले घर जलाएको भन्दै हुनुहुन्थ्यो, त्यहाँ आउँला क्या। तर अस्ति पनि सोधेँ, कसैले यसको उत्तरै दिएन क्या। जब जब दसैँ आउँछ मुगलिनमा पहिरो झर्छ क्या सर। अनि प्लेनको टिकट चाहिँ भ्याइ नभए बिचरा हेमन्त सर बिहानदेखि घर जान भने बस्नु भएको, अघि बल्ल बल्ल 2 बजे उठ्नुभयो क्या अरे। यो के हो, सुनियोजित षड्यन्त्र हो कि सर, यो संयोग मात्रै हो?
होइन, त्यो त होइन, यस्तो के मौसम सुन्न
त्यत्रो बर्खामा कहिले जाँदैन हेर्नुहोस्, सुन्नु न, त्यत्रो बर्खामा कहिले पहिरो जाँदैन क्या, बाटो रोकिँदैन, पहिरो गए पनि पन्छाउँछ टाइम टाइममा। यहाँ अहिले 5 दिनसम्म पहिरो हेर्नुहोस् त, मान्छे बाध्य भएर त्यो यति महँगो छ त्यो हवाई भाडा अहिले होइन, त्यो फेरि यिनीहरूले फेरि
होइन, त्यो त संजोग नै हो। हेर्नुहोस्, अब यातायात मन्त्री हाम्रो ऊ छ, हामीले एकपल्ट भीमसेन थापाको पतनका कारणहरू पढ्दाखेरि भक्तपुरमा एउटा ढाड जोडिएको बच्चा जन्मियो अरे, लु हेर यो प्रधानमन्त्री एउटा जन्मेको भनेर मान्छेले भन्न थाल्यो अरे क्या, भक्तपुर मान्छेहरूले ढाड जोडिएको बच्चा जुम्ल्या जन्मियो अरे होइन।
अनि त्यो अहिले लुटतन्त्र मचाउनु भयो।
ला भीमसेन थापालाई ओह्रालो लागेको न हो अब, अनि यो भीमसेन थापा भएकै कारणले यस्तो अशुभ भयो भनेर अब यसलाई हटाउनुपर्छ भनेर मान्छेले बोल्न थाल्यो अरे। हुँदा हुँदै सबैले ए हो त नि, हो त नि, धार्मिक विश्वास गर्नेलाई
होइन होइन, त्यो प्रसङ्ग भन्दा नि यस्तो हो, अब तपाईँको मालदिप्स जान बरु त्यति पर्दैन होला, 20-30 हजार आउँछ, कति आउँछ मालदिप्स जानलाई होइन?
यो त लुट्ने त, अब यो त्यो त लुटतन्त्र,
लुटतन्त्र हो नि त। तपाईँ दिल्ली जान त्यति पर्दैन, मुम्बई जान त्यति पर्दैन। अहिले नै तपाईँ हेर्नुहोस् होइन, एयर इन्डियाको फ्लाइट लिएर जानुहुन्छ भने कति सस्तोमा पाइन्छ। अब त्यही नेपालगञ्ज जान अहिले 17,000 भाडा, 18,000 भाडा।
त्यही त कालो बजार नै हो त।
फेरि त्यो पनि तपाईँले त्यो के भन्छ अनलाइन काट्न पाउनुहुन्न। अहिले त उहीँ एयरपोर्टमा गएर त्यो लोकल बसको टिकट काटे जस्तो रहेछ, लोकल बसको टिकट काटे जस्तो रहेछ।
प्याक भइसक्यो भने पहिले भएर त्यहाँबाट काट्ने होला। पहिले त के अरे उसले त्यो
किनभने अनलाइनमा देखायो भने यो सबै बदनाम गर्छन् भनेर लोकल बसको टिकट काटे जस्तो त्यहाँ जानुपर्ने छ।
रिजर्भ होला अरू अनलाइन काटेको छ भने, तर यति यति भाडा भनेर उनीहरूले हालेकै छ,
र जहिले दसैँ आयो जनतै मारमा पर्ने क्या।
सबै ठाउँमा त्यही हो।
यिनीहरूको फास्ट ट्र्याक कहिले बन्छ होला त?
अब फास्ट ट्र्याक त फास्ट ट्र्याक सुन्नुहोस् है, तपाईँलाई बताइदिन्छु फेरि यसमा घटना। अस्ति पनि मैले तपाईँलाई सुन्दाएको थिएँ, रुसको अहिले कुरा गर्दैछ क्या, रुसलाई यो कुन के दिन आँट्यो दरबार यस्तो भन्थ्यो नि त पहिले।
होइन, रुससँग हतियार डिल गर्न लागेको कारणले गर्दाखेरि सिआइएले चाहिँ यहाँ खेल्यो भनेर त्यही लकी विष्टले भनेका छन् क्या। त्यो इन्टरभ्यूमा तपाईँले हेर्नु होला, नवभारत टाइम्सकोमा पनि, पछि गएर त्यो के ब्रजेश मिश्रको पनि, ब्रजेश मिश्र कि के मिश्र हुन्, तिनकोमा पनि छ क्या त्यो, तपाईँले हेर्नुभयो होला होइन। अनि रुससँग हतियार डिल गर्नलाई साँच्चीकै हो त राजा वीरेन्द्रले?
त्यो चाइनाबाट हतियार ल्याएको हो, उताबाट ल्याएको। सुन्नुहोस्, चाइना रुस त तपाईँले एउटा घटना सुनाइदिन्छु क्या। मलाई त्यहीँ प्रत्यक्ष राजा ज्ञानेन्द्रलाई पिएचडीको मानद सर्टिफिकेट दिएको रुसको एउटा युनिभर्सिटीले, अनि त्यो दरबारभित्रै पार्टी राख्यो, डिनर पार्टी त्यो उपलक्ष्यमा।
अँ अँ
अनि त्यो उपेन्द्र महतोहरू अरूहरू पनि रसियनहरू जो व्यापारी यहाँ नेपालमा छन् तिनीहरू राजनीतिक व्यक्तिहरू पनि त्यो पनि त्यहाँ थिए। त्यो राजालाई त्यो दिने भन्ने प्लान चाहिँ उता रुसमै बनाएर के भने एउटा ठुलो व्यापारीले, रुसको ठुलो व्यापारी अरबौँमा व्यापार गर्नेहरूले, विश्वमै गएर गर्नेहरूले, अनि उसले चाहिँ हेरिरहँदो रहेछ नि कहाँ के छ, यहाँ फास्ट ट्र्याक बन्न खोज्दो त्यो धेरै पैसाको रहेछ, त्यो चाहिँ मलाई दिलाउ न के गर्नुपर्छ भनेर त्यो व्यापारीले यहाँको मान्छेलाई भनेछ। अनि त्यो त अब राजाले माने मात्रै हुन्छ। अनि के गर्ने, राजासँग कसरी कुरा वार्ता गर नि त भन्दाखेरि ल यसो गरौँ नि त, राजाको ज्वाइँ स्वाइँ के पर्नेलाई अलिकति पार्टनरसिप दिनुपर्छ, उस मार्फत कुरा गर्ने, तर त्यो कुरा डिल गर्ने एउटा कुनै बहाना चाहियो। अनि एउटा कुनै युनिभर्सिटीको रुसबाट राजालाई मानद पिएचडीको दिने भनेपछि त अनि त्यसमा हामी जान पाइयो। अनि दिएको जस्तो यहीँ आएर दिएको उहाँबाट।
केपी ओलीलाई मानार्थ दिए जस्तै।
अनि त्यो पनि त्यही साउ त्यही व्यापारीकै युनिभर्सिटी रहेछ त्यो पनि फेरि हेर्नुहोस्।
अनि मेरो इन्भर्टर छँदैछ नि, त्यहाँबाट पठाउँला नि त गरौँला भनेर सबै गरिवरी यहाँ आएर राजालाई भन्ने बेलामा त राजाको त ज्वाइँले गएर यस्तो त्यो गर्ने के अरे सुरुमा भनेको थियो थिएन थाहा, त्यहाँ भन्दाखेरि चाहिँ जसले सुन्यो नि कानले त्यो मान्छेले मलाई सुनायो के हेर्नुहोस् है, किनभने त्यहाँनिर के भन्यो अरे भनेदेखि गर्नु भनेर उसले हुन्छ नि त भनेर क्या त्यसरी ज्वाइँले भनिसकेपछि त अझ त्यो व्यापारी पनि त्यहाँ छ हेर्नुहोस् है। त्यो सबैको प्रपञ्च के हो भने त्यहाँ त्यस्तो सबै भोसहरू सबै प्रपञ्च यहाँ उसलाई त्यो द्रुत मार्ग दिनु पर्यो होइन, रले थाहा पायो। अनि त्यही भएर उसलाई हट भनेर यो मान्छे पनि भयो काम लागेन भनेर।
तर भारतको त साथी थियो नि त त्यति बेला रसिया, अलाई थियो।
त्योदेखि मतलब भएन नि, व्यापारको कुरा आउँछ, सुरक्षाको कुरा आउँछ, वामपन्थीको कुरा आउँछ। तपाईँले हेर्नु, अर्को कुरा तपाईँलाई बताइदिन्छु। एनसेल जुन बनेको थियो नि पहिले, त्यसलाई के अरे मेरो भन्थ्यो होइन, मेरो मोबाइल भन्थ्यो नि त, त्यसमा को को सेयर थियो भन्नु त?
मेरो मोबाइल
सुरुको राजाको ज्वाइँ पनि सेयर हो नि,
हो,
त्यो सेयर सुट सेयर हो के सेयर हो त्यो रविले ल्याए जस्तो
त्यो चाहिँ थाहा छैन मलाई।
हो, खोज्नुहोस्। अनि त्यसलाई
त्यो मात्रै हो, त्यही कम्बोडियाको टेलिकममा पनि त पहिला उनकै नाम मात्रै रहेछ त, पछि किनेको त रहेछ त्यो
अब अनि त्यसपछि तपाईँ
स्मार्ट कम्बोडिया भन्ने छैन, त्यसमा पनि त पहिला त कम्पनी उनकै हो, अफसोर कम्पनी जुन प्यानामा पेपर्स लिक छ, त्यो प्यानामा पेपर्स लिकमा त उनकै नाम निस्किया छ।
त्यही त व्यापारीहरूले व्यापारी कुरा गर्छ भनेर भनेको छ कि त भने यो सबै हेर्दाखेरि हामी देशभक्त मान्छे खोज्नलाई मुस्किल भइसक्यो, सुरक्षै छैन। अब यहाँ हेर्नु मान्छेहरूले के
केही ठुला बडाहरूको चलखेलमा सिङ्गो देश रुमल्लिरहेछ होइन, तर केटाकेटीहरूले चाहिँ ल तिमीहरू कति रुमल्लिन्छौ, हामी तिमीहरूलाई उखालेर फालिदिन्छौँ भनेर फालिदिए है।
देश प्रशासनिक केटाकेटीले कहाँ फालेको हो, केटाकेटीको ब्यानरमा अर्कोले ल्याएर फालेको भने थाहा छ क्या सबैलाई। केटाकेटीको ब्यानरमा अथवा जेनजीको ब्यानरमा अरू ल्याएर, नत्र जेनजीले त्यो त कस कुन कुन नेता घर कहाँ छ पनि थाहा थिएन होला, केपी ओली घर 3 ठाउँ छ नि त जेनजीलाई थाहा थिएन होला।
होइन, त्यो त अब म्यापै बनाएर चाहिँ सबै पहिल्यै उ गरेको थियो अरे नि त, जेनजीले नै हो, डिस्कर्डमा तपाईँको सेयरै गरेको थियो भन्ने कुरा आउँछ, लेखिरहेको छ आज पनि जनआस्थाले।
हो, अनि जेनजीले बनायो त म्याप होइन नि त जेनजीले त्यो तर जेनजीले भने क्या तपाईँले भने त्यो जेनजीको नाउँमा 38 वर्षे 29 के अरे 40 वर्षे 42 वर्षेहरूले हो, बुढो जेनजी हो भने जेनजी पनि भयो नि त्यसमा त, त्यो डिजाइनवाला
बुढो जेनजीहरू, डेन्जीहरू, डेन्जीहरू,
डेन्जी भन्दा पनि भयो तिनीहरू। अब नाउँ जे राखे पनि अब जनआस्थाले यो कुरा थाहा पायो, जनआस्थाले राम्रो कुरा थाहा पाउँछ, तर थाहा पाएर के गर्नु, हुन त गइसक्यो।
जनआस्थाले डेन्जीले। अब के हो त अल्टिमेट डिजाइन भनेको राजसंस्था फर्काउने हो।
दोस्रो गड रिभोल्युसन भयो भने कि दुइटै हुन्छ, यी दलहरूले राजनीतिक दलहरूले होइन गम्भीर भएर राष्ट्रवादी भयो भने राजा पनि आउँछन्, उनीहरू पनि बाँच्छन्, होइन भनेदेखि गेल भैँस पाइनमै पडुसहित भन्ने छ नि एउटा भारतको एउटा प्रान्त भइदिन सक्छ। अथवा तपाईँलाई म अस्ति एउटा विकल्प दिएको थिएँ, तिनवटा विकल्प छ यहाँ है। एउटा विकल्प ल नि त भुटानी मोडलमा जाउँ भन्ने हुन्छ, मिलाइवरी यताउता गरेर भुटानी मोडलमा जाउँ भन्दाखेरि राजालाई होइन, त्यो पनि राजाले मानेनन् भन्ने कुरा छ। दोस्रो मोडल भनेको के भनेदेखि अमेरिका र भारतले गरेको बनाउने मोडल भनेको तिमीलाई चाहिएको तराई हो लैजाऊ, भारतले त तराई लैजा, यता पहाडी भाग र तिब्बतलाई मिलाएर एउटा भिन्दै राज्य बनाउने दोस्रो मोडल। तेस्रो मोडल भनेको 2+1 को रणनीति, चाइना र भारत मिलेर अमेरिकालाई बरु यहाँ बस्न नदिउँ, हेर तँ लैजा पुरै देशै एउटा प्रान्त बना, 29औँ प्रान्त बनाउन आँट्यो भनेर न्युज आउनु थालेछ इन्डियन पेपरहरूमा, इन्डियन अनलाइनहरूले भनिरहेछन्।
हो र भने अनलाइनहरूले नै
कतिले तपाईँले आएर 29औँ प्रान्त बनाउने भनेर। अनि यो सबै के भने तयार नेपाली जनता तयार, व्यापारीहरू तयार, सबै व्यापार चौपट भयो भनेर तयार भए भनेर के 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 भनेर के भन्दा दिमाग यति भुटिरहेछ नि त। मैले त यस किनभने लक्की विष्टको अनि त्यो निखिल गुप्ताको कुराहरू हेर्नु पऱ्यो नि भनेर, किन तपाईँलाई थाहा छ नि त मैले एकपल्ट भने निखिल गुप्ता
भनेपछि राजा आए पनि भुटानी मोडलमा मात्रै आउँछन्।
प्रज्वल शमशेर सुन्नु, प्रज्वल शमशेर जुन बेलामा यहाँ आएका थिए काठमाडौँ, त्यसको एक हप्ताको वरपर त्यो निखिल गुप्ता पनि अमेरिकाबाट भारत आएको थियो। निखिल गुप्ता र उहाँ आउनु सँगसँगै पर्नुको मतलब के नै भने म झसङ्ग भएको थिएँ क्या, झसङ्ग भएको थियो। अहिले झिलास भयो अहिले देखेर, त्यसै झलस्स हुन्छ अहिले 23 र 24 धेरै झिलास भयो। अब यो सबै कुरा के हो भने तर के छ थाहा छ, कम्तीमा तपाईँले हेर्नुभयो भने अमेरिकाको मान्छे नाउँ लाग्छ, लक्की विष्टले नाउँ लगाइरहेछ नि, म उसलाई के भन्छु भनेदेखि नि नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउने अमेरिका, ती भारतले हुन नदिएको खोजेको नि, अमेरिकालाई हामीले गाली गरेर हुन्छ?
अहिले नेपाली भएर बाँच्न पाएकै अमेरिकाले कारणले हो। नेपालको डेमोक्रेसीलाई अगाडि
हो त, तपाईँको भारत स्वतन्त्र हुनुभन्दा अगाडि नै यदि अमेरिकाले नेपालसँग तपाईँको डिप्लोमेटिक रिलेसन इस्टाब्लिस नगरिदिएको भए तपाईँको भारतले त्यति बेलै एनेक्स गरिसक्थ्यो नेपाल भनेर अस्ति एकजना जियोपोलिटिकल विश्लेषकले बताउँदै थियो कि।
हो, त्यही त। त्यसो भने उसले रोजले त्यो किताब नलेख्दै नि, अमेरिकन नागरिक रोजले लेखेर यो ककपिट हो एसियाको भनेर नलेखिदिएको भए त्यो पनि के अरे उसले अमेरिका त्यति फन्डिङ गर्दैन थियो। अमेरिकाले तपाईँलाई बताइदिन्छु अर्को इम्पोर्टेन्ट कुरा के गरेको छ भने तपाईँलाई राजा महेन्द्रको पालामा त्यो जग्गाको छ हदबन्दी छ नि, अमेरिकाको प्रोफेसरको एउटा विज्ञ टोली आएर सबै अनुसन्धान गरेर हिँड्ने बेलामा त तपाईँले उसको किताब पाउनुहुन्छ। त्यो के थापा भन्ने छ नि हाम्रो कुटनीतिक भेषबहादुर, उसको किताबमै लेखेको छ त उसले।
भेषबहादुर थापा।
त्यो प्रोफेसरले किताबको प्रोफेसरको नाउँ पनि छ त्यसमा। प्रोफेसरले राजालाई भेट गरेर दर्शन भेट गरेर तपाईँले यो हदबन्दी लगाउनु भएन भने तपाईँलाई हटाएर जनताले लगाउने छन्, यो विचार गर्नुहोस् भनेर हिँड्दै गऱ्यो उसले। उसलाई के को डर होइन प्रोफेसरलाई। अनि त्यो भएर उसले दिएको सुझावले प्रगति पनि भयो नि त यहाँ हेर्नुहोस् न। त्यसै गर्दा अमेरिकाले हामीलाई हडपिने पनि होइन, सात समुद्र पारी छ, अमेरिकाले त हामीलाई रक्षा दिइरहेको छ। अब यो भइसकेपछि हामीले त अमेरिकाले जे भन्यो त्यो मान्नु पर्यो। अनि अमेरिकाको विरोध नगरौँ न भन्छु म के। मान्छे विस्तारवादी भन्छन्, के अरे साम्राज्यवादी भन्छन्, के भन्छन्।
ल हस्, thank you very much doctor साहब।
हस्, धन्यवाद।